नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यक्ष प्रश्नलाई प्रायोजन गरेको छ हिमाल स्टिलले। आज यक्ष प्रश्न सोध्छौँ एकजना यस्ता युवा जो युवा विगत 5 वर्षदेखि एउटा सपनालाई साकार गर्नका लागि निरन्तर रूपमा लागिरहनु भएको छ। उहाँले पढेको विषय इन्जिनियरिङ हो, स्ट्रक्चरल इन्जिनियर। उहाँले गर्नुपर्ने चाहिँ मुलुकका ठुला ठुला संरचनाहरूको डिजाइन, जसले यो मुलुकको माटो सुहाउँदो पनि होस्, वातावरण मैत्री पनि होस् र मुलुकको समृद्धिमा त्यसले योगदान गरोस्। उहाँको प्यासन या सोख या पछिल्लो दिनमा उहाँले गरिआएको काम हेर्ने हो भने उहाँ ऱ्यापर हो। ऱ्यापर भन्नासाथ आधुनिक सङ्गीतसँग जोडिन्छ र पश्चिमा सङ्गीतलाई नेपालीकरण गरेर जसरी उहाँले प्रस्तुत गरिरहनु भएको छ, युवामाझ निकै लोकप्रिय हुनुहुन्छ। पछिल्लो पटक चाहिँ उहाँको पहिचान र परिचय बदलिएको छ, दैनिकी पनि बदलिएको छ। भन्छन् युवाहरू बिहान ढिला उठ्छन्, उनीहरू आफ्नो आफ्नै प्रकारको संसारमा रमाउँछन्, बेलुका ढिला सुत्छन् र असाध्यै रचनात्मक दुनियाँमा रमाइरहेका हुन्छन्। तर यी युवा जो 32 वर्षको हुनुहुन्छ, उहाँको अहिलेको जीवनशैली फेरिएको छ। हरेक दिन बिहानदेखि बेलुकासम्म मानिसहरूको समूहमा जानु, भेट्नु, आफ्ना कुरा सुनाउनु, आफ्नो प्रतिबद्धता व्यक्त गर्नु, जोर हात जोडेर नमस्कार ठोक्नु, किनभने नेपालको पछिल्लो राजनीतिले भोट माग्ने बेलामा नमस्कारै खोज्छ। बालेन शाह आज हामी काठमाडौँ महानगरपालिकाको मेयरमा उहाँले स्वतन्त्र उम्मेदवारी घोषणा गरिसके पछाडि वैशाख 30 गते हुने निर्वाचनमा उहाँको उम्मेदवारीले जो प्रकारको चर्चा पाएको छ, आज हामी उहाँलाई नै एक प्रश्न सोध्छौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते, धन्यवाद।
सबभन्दा पहिले यहाँबाट सुरु गरौँ। बालेनजी मेरो एकजना मित्र हुनुहुन्थ्यो, धेरै वर्ष अगाडि, झन्डै झन्डै 20 वर्ष अगाडि हामी रेडियोमा सँगै काम गर्थ्यौँ।
हजुर।
त्यति बेला उहाँ रातिको कार्यक्रम चलाउनुहुन्थ्यो, तर कालो चस्मा लाउनुहुन्थ्यो। अनि म उहाँलाई सोध्थेँ, तपाईँ यो कालो चस्मा त्यो पनि राति किन लाउनुहुन्छ भनेर सोद्धा उहाँको जवाफ थियो, त्यो व्यक्तिगत जवाफ थियो, म अङ्ग्रेजी कार्यक्रम चलाउँछु अनि यो चस्मा लाए पछाडि मलाई फिल आउँछ आँखा देख्ने र नदेख्ने कुरासँग ला होइन भनेर। म तपाईँलाई पनि जति बेला देख्छु तपाईँको यही चस्मा या यस्तै चस्मा कहिले छोड्नुहुन्न, यसभित्रको रहस्य प्रेम चाहिँ के छ भन्नुहोस् त?
प्रायः पहिला हामीले स्टेज सोहरू गर्दाखेरि चाहिँ त्यो मोनिटर अगाडि राखेको लाइट हुन्छ नि, त्यसले चाहिँ आँखा सुकाउने, जस्तै अहिले पनि यहाँ माथि तपाईँहरूको स्टुडियोको लाइटहरूले चाहिँ प्रशस्त लाइट छ, त्यसले चाहिँ आँखा सुकाउने।
प्रशस्त लाइट छ यहाँ।
अनि त्यसले गर्दाखेरि चाहिँ आई डक्टरहरूले चाहिँ आँखालाई चाहिँ सधैँ जोगाएर राख्नुपर्छ। हाम्रो शरीरको सबभन्दा संवेदनशील अङ्गमा पर्छ र यसलाई चाहिँ डिरेक्टली सबभन्दा नरम पनि भनौँ, अनि यसलाई चाहिँ जोगाउनलाई चाहिँ यो डार्क कम्प्लेक्सको चस्मा लाउने चाहिँ बानी भएको मेरो।
तर कतिपय मानिसहरू आफ्नो नेता, आफ्नो मेयर, आफ्नो जनप्रतिनिधि चाहिँ मैले सोचे जस्तो, मैले भने जस्तो होस् होइन, राति पनि दिउँसो पनि कालो चस्मा लाएर हिँड्छ, त्यसलाई कसरी मेयर मान्ने भन्छ। तिनीहरूको चाहिँ त्यो एक प्रकारको हिंताको अभिव्यक्ति होला होइन त्यो?
होइन, यस्तो जस्तै हामी कार्यक्रमहरूमा जान्छौँ नि, जस्तै टोल टोलमा जाँदाखेरि चोक इभेन्टहरूमा जुन डे लाइटमा हुन्छ त्यो बेला चाहिँ यस्तो लगाइँदैन, किनभने हाम्रो आँखालाई सूर्यको प्रकाशमा जोगाउने त्यो बेला चाहिँ जहाँ चाहिँ जोगाउनु पर्ने छैन त्यस्तो ठाउँमा लगाइँदैन। तर यो स्टुडियो सेसन्सहरूमा अथवा स्टेज सोहरूमा यस्तोहरूमा चाहिँ लाउने गरेको छु म।
तर अलिक फरक मोडलको छ नि यो तपाईँको चस्मा।
यो अलिक फरक मोडलको हो कि अब यो अस्ति अस्ति त मेम पनि बनिरहेको थियो। एक ठाउँमा चाहिँ हाम्रो एउटा टिभी सो, हाम्रो नेपालको सिपेज टिभी सोमा चाहिँ मैले चस्मा हाम्रो गिरीश खतिवडा दाइसँग साटेर लगाएको थिएँ। अनि ब्रेकिङ न्युज, बालेनले चस्मा के अरे बदलेको छ भन्ने कुरा, त्यस्तो अब मेमहरू पनि बनिरहेको छ। ठिक छ। अब
भनेको तपाईँको चस्मा पनि अब बालेनको एउटा पहिचान या परिचयसँग जोडिएर आयो।
यो एउटा ब्रान्डिङ भन्ने चिज राम्रो चिज पनि हुँदो रहेछ। जस्तै अस्ति चितवनमा जाँदाखेरि एकजना हाम्रो चालकले कुरा गर्दै हुनुहुँदो रहेछ कि आफ्नो सहचालक वरिपरिको मान्छेसँग कि यसपालि के होला त काठमाडौँको चुनाव भन्दाखेरि उहाँलाई नाम चाहिँ त्यति थाहा रहन्छ। त्यो एकजना कालो चस्मा लाउने दारी भएको केटो छ नि, त्यसको चाहिँ मलाई भिजन मन पर्यो, त्यसको त राम्रो रहेछ कुराहरू, त्यसले जित्नुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो। भनेको त्यो एउटा ब्रान्डिङ पनि हुन्छ नि, झट्ट हेर्दाखेरि।
उहाँले त्यसो भनेको कुरा तपाईँले सुन्दा चाहिँ खुब खुसी लाग्यो,
होइन, यस्तो खुसीको कुरा भन्दा पनि ल ठिक छ, कसैलाई सम्झिनलाई त केही न केही एउटा ब्रान्डिङ गरिन्छ नि त। जस्तै समथिङ डिफ्रेन्ट होला, जस्तै कुनै पनि तपाईँले कुनै प्रोडक्टको लागि कुनै नयाँ लोगो बनाउनुहुन्छ अथवा के हुन्छ, यसले ब्रान्डिङमा पनि सपोर्ट गरिरहेछ जस्तो लाग्छ मलाई।
समथिङ डिफरेन्ट। अर्को चाहिँ तपाईँसँग जोडिएर तपाईँलाई सोध्नै पर्ने प्रश्न चाहिँ केही दिन अगाडि एउटा भिडियो क्लिप सार्वजनिक भयो, सामाजिक सञ्जालमा बडो नकारात्मक टिप्पणीको शिकार पनि भयो।
हजुर।
तपाईँ आफै पछिल्लो पुस्ताको, त्यो पनि प्रविधिसँग एकदम अभ्यस्त मान्छे, तपाईँले पनि हेर्नुभयो। आजै तपाईँलाई राजसी ठाँट चाहियो बालेन शाह होइन, राजसी ठाँट चाहियो तपाईँलाई, दसौँ बिसौँ युवाले स्कर्टिङ गरेर तपाईँलाई कार्यक्रममा लानुपर्छ, अनि जनताले तपाईँलाई कसरी भेट्छन् र भोट हाल्छन्?
यस्तो भयो, त्यो कार्यक्रममा चाहिँ सार्प उहाँहरूको 4 भनौँ न 4 बजे चाहिँ स्लट थियो त्यहाँनिर, त्यति बेलै बोल्नु पर्ने, त्योभन्दा 1 मिनट मात्रै ढिला भयो भने उहाँहरूको जागिर जाने भन्नुभयो। ठ्याक्कै हामी गाडीबाट ओर्लिएपछि जुन भिडभाड भयो, फोटो खिच्दै हुनुहुन्थ्यो उहाँहरूले त्यो कार्यक्रम आयोजकहरूले विद्यार्थीहरूसँग फोटो खिच्न पनि दिनु भएन, कतिपय विद्यार्थीहरू निराश पनि हुनुभयो होला। अनि उहाँहरूले होइन यो 4 बजे पुग्नै पर्छ, यो हाम्रो प्रोटोकल हो, त्यही भएर उहाँहरूले चाहिँ त्यो घेरा लगेर लानुभयो।
समयको महत्त्व पनि हो त्यो।
त्यो चाहिँ हामीले हायर गरेको मान्छे होइन, त्यो जुन कार्यक्रममा गयौँ नि त्यसको लागि सेक्युरिटी, जस्तै अहिले हामी हिमालय टिभीमा आएको छौँ, हिमालय टिभीमा पनि तल एउटा सेक्युरिटी थियो होइन, उहाँले चाहिँ मलाई यहाँनिर जानु, यहाँनिर हुनुहुन्छ राजेन्द्र सर भनेर देखाउनुहुन्छ नि, त्यो तपाईँहरूको प्रोटोकल हो नि त। मैले उहाँलाई चाहिँ तपाईँ मलाई नदेखाउनुहोस्।
तपाईँ आउँदा त एक्लै एकजना मित्रसँग मात्रै आउनु भएको थियो, तपाईँको त्यो जम्मै स्कर्टिङ चाहिँ आज सम्भवतः मैले प्रश्न सोध्छु भने तपाईँले छोडेर आओ कि भन्ने लाग्थ्यो मलाई।
हजुर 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 हजुर, त्यस्तो हामीले बोकेर हिँड्यौँ प्रायः जस्तो। हिजो पनि हामी अस्ति श्वेत मच्छिन्द्रनाथ जात्रामा गएको थियौँ, त्यो बेलामा पनि एक्लै नै थिएँ म त्यहाँ होइन। अस्ति किर्तिपुरमा टियु ग्राउन्डमा क्रिकेट हेर्न गएको थियौँ, त्यो बेलामा पनि एक्लै थिएँ। त्यस्तो बडीगार्ड लिएर हिँड्ने चलन छैन हामी।
तर मानिसहरूलाई एउटा सम्भवतः त्यो प्रभाव परिरहेछ, तपाईँले स्पष्ट गरिदिनु पर्ने विषय पनि हो भन्ने लाग्छ।
हजुर
किनभने जनता के चाहन्छ भने मेरो प्रतिनिधि मैले छुन मिलोस्, मेरो प्रतिनिधि मैले अनुभूत गर्न मिलोस्, होइन?
हजुर हो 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 हो
तपाईँ त मेयर बन्दै हुनुहुन्छ, काठमाडौँको नगरपिता। त्यसो हुँदा तपाईँलाई भेट्नका लागि फेरि अरू प्रकारका सरकारी सुख सुविधा भोग्ने सुरक्षाकर्मी लिएर हिँड्ने र कालो सिसा भएको गाडीभित्र हिँड्ने हाम्रा नेतासँग वाक्क दिक्क भएका मान्छे फेरि अर्को एउटा युवा आशा गरेको ऊ चाहिँ युवाकै तपाईँ स्कर्टिङ गराएर हिँड्छ अनि कालो चस्मा लाएर हिँड्छ।
हजुर हो। हो, त्यो चिजलाई चाहिँ स्पष्ट रूपमा चाहिँ त्यही भन्न चाहन्छु। त्यो चाहिँ हाम्रो आफ्नै हामीले हायर गरेको व्यक्तिहरू होइन। उहाँहरू त्यो कार्यक्रममा चाहिँ दुईचोटिसम्म हामीले यो चिज पर्दैन भन्दा पनि अब मायालाई पनि तेस्रोचोटिसम्म नकार्न सकिएन, किनभने त्यो अब कसैले माया देखाउँछ भन्दाखेरि माया नगर भन्न पनि कति धेरै चाहिँ भन्नु भन्ने कुराले अब त्यो बाध्य भयौँ हामी त्यो चिज।
प्रश्न नकारात्मक बन्न सक्छ, तर यो बालेन शाह जुन फिल्डबाट आउनु भएको छ, कलाको क्षेत्रबाट, त्यहाँनिर कतिपय यस्ता स्टन्टहरू त्यसलाई पोजिटिभ लिए पनि हुन्छ, त्यो चाहिँ स्वीकार्य र ग्राह्य हुन्छ, त्यसले उसको चर्चालाई बढाउँछ। यो बालेनको स्टन्ट थियो भन्नेहरूलाई तपाईँको जवाफ के हो?
होइन, हामीले पब्लिसिटी स्टन्ट त्यस्तो गर्नै पर्दैन जस्तो लाग्छ, किनभने मैले गरिरहेको म्युजिकको विधामा मैले देशमा भएको विसङ्गति, विकृति, मेन्टल हेल्थको बारेमा यहाँनिर पोलिटिकल पार्टिजहरूले के गरिरहेछन् त्यस्तो गीत मैले गाउने हो। अब त्यो चर्चित हुनलाई गर्ने भए त अहिले मेरो टिभी सो चल्दैछ, म त्यहाँ जज हो होइन, हाम्रो गीतहरू त्यसै चलि नै रहेको हुन्छ, हाम्रो कार्यक्रम पनि चलिरहेछ। त्यो पब्लिसिटी स्टन्ट गर्नुपर्ने आवश्यकता भयो जस्तो लाग्दैन मलाई।
यो जुन मेयरको सपना छ नि, तपाईँको कतै नमिलेको देखिएको क्या? आजको दिनमा तपाईँले गरिरहेको एउटा पेसा होइन, सौखबाट बनेको पेसा भनेको तपाईँ ऱ्यापर हो, सङ्गीतको क्षेत्रमा हुनुहुन्छ। तपाईँले पढेको विधा भारतमा गएर तपाईँले स्ट्रक्चरल इन्जिनियरिङ पढ्नुभयो, तपाईँ इन्जिनियर हो, आज पनि त्यही काम गरिरहनु भएको छ। अब भन्नु चाहिँ के भएको छ भने म यो दुईवटा कुरा होइन, म राजनीति गर्छु, मेयर बन्छु। एउटा मान्छेलाई यस्तो चाहिँ किन हुन्छ?
होइन, राजनीति गर्छु भनेर त काहीँ पनि अहिलेसम्म भनेकै छैनौँ, किनभने मेयर भनेको राजनीति गर्ने थलो नै होइन, त्यो विकास गर्ने थलो हो।
यो राजनीति होइन।
अनि तपाईँको मेरो जुन सङ्गीत थियो नि, त्यो सङ्गीतले चाहिँ समाजमा एउटा जनचेतना फैलाउने, त्यो मानसिक एउटा मनोविज्ञानलाई विकास गर्ने काम गरिरहेको थियौँ। इन्जिनियरिङबाट हामीले इन्फ्रास्ट्रक्चरदेखि लिएर पोलिसी विकासहरू गरिरहेको थियौँ। अब यो चिजलाई चाहिँ कम्बाइन गरेर यो चिजलाई गरिरहेको चिजलाई हामीले मेयरमा चाहिँ आउँदाखेरि यही चिजलाई चाहिँ विकास गर्ने, जुन म्युजिकबाट मैले सिकेको एडभोकेसी पार्ट थियो त्यसले चाहिँ मान्छेहरूलाई चाहिँ एउटा एडभोकेसी गर्ने, कसरी चाहिँ हाम्रो रहनसहन कस्तो हुनुपर्छ, हाम्रो व्यवहारहरू कस्तो हुनुपर्छ, एउटा सोसाइटीलाई चाहिँ कसरी डेभलप गर्नुपर्छ, त्यो म्युजिकबाट आएको क्वालिटी हुनसक्छ। र हाम्रो इन्फ्रास्ट्रक्चरको कुरा, स्वास्थ्य, शिक्षा, हस्पिटल, रोड, बाटो होइन, भनौँ न यो ट्राफिक म्यानेजमेन्ट, सोलिड वेस्ट इन्जिनियरिङहरू, यो चिजहरू चाहिँ इन्जिनियरिङबाट आएको छ। अनि ओभरअल मानसिक र यो भौतिक विकासको चिजलाई चाहिँ हामीले यो मेयरको पोजिसनमा लायौँ भने काठमाडौँलाई चाहिँ एकदमै सस्टेनेबल डेभलपमेन्टतिर, एउटा दिगो विकासतिर लान सक्छौँ जस्तो लाग्छ हामीलाई।
कुन दिनमा तपाईँको दिमागमा यस्तो विषय आयो कि अब बालेन तँ चुप लागेर नबस, कोही न कोही मान्छेले उठ्नुपर्छ, उभिनुपर्छ, ठडिनुपर्छ र जनतालाई आशा देखाउनुपर्छ। यी आजसम्मका अनुहारहरू कुनै न कुनै रूपमा असक्षम र असफल भए जनताका आँखामा भन्ने के चिज त्यस्तो छ जसले तपाईँलाई यहाँ तान्यो?
होइन, यस्तो घोषणा गरेको चाहिँ 2.5 वर्ष अगाडि हो, तर अफिसियली चाहिँ 4 महिना भयो। हामीले घोषणा किन गऱ्यौँ भन्दाखेरि यही उपत्यकामा पनि भक्तपुरमा राम्रो व्यवस्थापन देखियो, त्यहाँको सिस्टम राम्रो, त्यहाँको शिक्षा स्वास्थ्य रोजगारी राम्रो, त्यहाँको स्किल डेभलपमेन्ट राम्रो, ललितपुरको एकदमै धेरै म्यानेजमेन्ट राम्रो होइन। अनि काठमाडौँ चाहिँ किन यस्तो हुन सकेन भनेपछि काठमाडौँको लागि चाहिएको चिज अब नपुगेको हो कि भनेर अब सबैलाई हामीले आग्रह गर्दा गर्दै योभन्दा अगाडिको चुनावमा पनि हामीले अरूहरूलाई ग्रुमिङ गराउने, ल यसरी चाहिँ गर्नुपर्छ, विकासको योजनाहरू यसरी बनाउने होइन। ओभरअल डेभलपमेन्ट भनेको के हो? विकास भनेको इन्फ्रास्ट्रक्चर मात्रै होइन, त्यो ठाउँमा चाहिँ पार्कहरू कति छन् होइन, सार्वजनिक शौचालय कति छ, त्यहाँ सरकारी कार्यालय जाँदाखेरि लाइन बस्नुपर्छ कि पर्दैन, तपाईँसँग हेल्थ इन्सुरेन्स छ कि छैन, तपाईँ ओभरअली खुसी हुनुहुन्छ कि छैन, त्यो चिज हो नि त विकास भन्ने कुरालाई चाहिँ अब बुझाउने बेला आएको छ।
खुला ठाउँ कति छ?
किनभने ढिला भइसक्यो, हामी 30-35 वर्ष यसै पनि ढिला छौँ विकासको कुरामा। कुनै कुनै कुरालाई चाहिँ ब्याक स्टेप सरेर हामी गलत बाटोमा जुन लाग्यौँ त्यसलाई चाहिँ सही बाटोमा लाग्नुपर्छ भन्ने सोच भयो। तयारी चाहिँ 5 वर्ष अगाडिदेखिकै हो। 5 वर्ष अगाडि पनि एकचोटि मैले भनेको थिएँ।
होइन, त्यो 5 वर्ष अगाडि तपाईँको दिमागमा मैले भन्न खोजेको तपाईँहरूको पुस्तालाई चाहिँ हाम्रो आजको पुस्ताले खास गरी हामी या हामीभन्दा अगाडिको पुस्ताले कसरी बुझ्छ भने तपाईँहरू चाहिँ चाँदीको थालको खाना सुनको चम्चाले खाने, तपाईँहरूलाई त्यस प्रकारको ट्याग लाग्छ।
हजुर।
तपाईँहरू राजनीतिप्रति या वितृष्णा गर्नुहुन्छ या मतलब गर्नुहुन्न। यस्तो आरोप लागिरहेको पुस्ता अचानक म काठमाडौँ बनाउँछु साँच्चै भएन भनेर आउँछ, त्यसको कुनै त्यस्तो घटना थियो भन्न खोजे?
त्यस्तो एक्ज्याक्टली केही घटना चाहिँ थिएन, तर ओभरअल अस्ति भनौँ न लगभग 2 वर्ष अगाडि जुन हाम्रो बजेट हुन्छ नि, काठमाडौँ महानगरको बजेट हेर्दाखेरि त्यहाँनिर भिजन एजेन्डाहरू हुन्छ नि, त्यहाँदेखि हरेक वर्ष हामीले भिजन एजेन्डा हेरिरहेको हुन्छौँ। त्यो टर्मिनोलोजीहरू यसो हेर्दाखेरि सबै सिभिल इन्जिनियरिङ टर्महरू हुन्छ क्या, जुन चाहिँ तपाईँ राजनीति जुन तपाईँ राजनीतिक ब्याकग्राउन्डबाट आउनुभयो भने त्यो टर्मिनोलोजी बुझ्नुहुन्न।
तपाईँका लागि जस्तो
अनि त्यो टर्महरू नबुझिसकेपछि तपाईँ कहाँ कुनै डिपिआर आउलान् अथवा कसैले प्रस्ताव लिएर आउलान्, अनि तपाईँले त्यो बुझ्नु भएन भने त काम गर्न गाह्रो हुन्छ।
त्यो बुझ्ने त्यहाँ इन्जिनियर भइहाल्छ नि, मेयरले किन बुझ्नु पर्यो त?
बुझ्ने इन्जिनियर भएपछि त्यो बुझ्ने इन्जिनियरको कुरा पनि त बुझ्ने मेयर हुनु पऱ्यो नि त। इन्जिनियरले पनि सल्लाह देला, ल आज यो काम गरौँ, अथवा डक्टरहरूको टिमले सल्लाह देला स्वास्थ्यमा यो काम गरौँ, विभिन्न विशेषज्ञहरू विज्ञहरूले सल्लाह देला, तर त्यो सल्लाहलाई बुझिसकेपछि पो काम गर्न सकिन्छ त। बुझ्दै नबुझिकन तपाईँ कुन भरोसाले चाहिँ उहाँहरूको सल्लाह मान्नुहुन्छ? तपाईँलाई सल्लाह दिने सल्लाहकारहरूले पनि त गलत कुरा गरेको हुनसक्छ नि त। तपाईँले सही र गलत त छुट्याउन सक्नु पर्यो, किनभने सांसद जस्तो कुरा त होइन यो, होइन, तपाईँको यो मन्त्री जस्तो कुरा पनि होइन, सचिव एकदम डिरेक्टली हुन्छ।
त्यसलाई पनि राइट र रङ त छुट्याउन सक्नु पर्यो।
यो स्थानीय सरकार भनेको त मेयरले एक्लै आफैले डिसिजन लिनु पर्यो। त्यहाँनिर फोन गरेर हेलो ओलिबा आज चाहिँ यहाँ यो भनेको छ, मैले यो गर्दा ठिक हुन्छ कि हुँदैन, हेलो भनेर त्यसरी त गर्ने ठाउँ होइन नि त।
हेलो शेरबहादुर दाई पनि भनिदियो, फेरि तपाईँलाई आरोप लाग्ला।
शेरबहादुर दाई होइन, यो भनेर किनभने तपाईँ आफै सक्षम हुनु पऱ्यो नि त। तपाईँले आफै त्यो भिजनहरूलाई बुझ्न सक्नु भएन भने त्यसलाई इन्कर्पोरेट कसरी गर्नुहुन्छ? त्यो रोड म्यापहरूको म्याप पढ्न सक्नु भएन भने तपाईँले त्यो
त्यो म्याप पढ्न सक्ने मान्छे चाहिँ मै हो, बालेन शाह नै हो।
हजुर हजुर होइन, यस्तो हो, अविकसित देशमा चाहिँ
तपाईँसँग दुईवटा अल्टरनेटिभ थियो नि होइन, आफै अगाडि बढ्नु या कोही त्यस्ता राम्रा मान्छे छन् जसलाई तपाईँ हामी जस्ता मान्छेहरू पछाडि बसेर सहयोग गर्नु। तपाईँले चाहिँ किन?
यस्तो पहिला पनि हामीले सहयोग गर्न खोजेर मान्छेहरूलाई ग्रुमिङ गराएर यो क्षेत्रमा ल्याउन सक्यौँ, तर कस्तो हुँदो रहेछ भन्दाखेरि तपाईँकै कुरा पनि सबैलाई सिकाउँदा सिकाउँदा तपाईँलाई चाहे जस्तो कहिलेकाहीँ भइदिँदैन। अनि मैले पनि के बुझेँ भन्दाखेरि मैले गीत मार्फत पनि भन्थेँ, सामाजिक कार्यक्रम मार्फत पनि भन्थेँ, यस्तो भइदिनु पऱ्यो, यस्तो भइदिए हुन्थ्यो, यस्तो भइदिनु पर्छ भन्ने कुरा त्यो भन्दा नलागिसकेपछि चाहिँ आफैले चाहिँ गर्नुपर्छ। आफैले अरूलाई सिकाउन सक्छु भने त त्यो ठाउँमा पुगेपछि त आफै गर्न सकियो नि त। जस्तै तपाईँले भन्नुभयो त्यो विज्ञको टोली हायर गर्न सकिन्छ, तर त्यो एक्स्ट्रा खर्चभन्दा तपाईँले विज्ञ नै त्यहाँ राखिदिनु भयो भने त त्यसले अझै राम्ररी काम गर्न सक्ला नि त।
तपाईँलाई ऱ्यापर या ऱ्यापलाई बुझ्ने मानिसहरूको आफ्नो परिभाषा छ होइन, तथापि यो सङ्गीतको एउटा आधुनिक सङ्गीतको महत्त्वपूर्ण क्षेत्र हो र ऱ्याप गाउने मान्छेहरूको पहिरनदेखि भावभङ्गीसम्ममा पनि प्रश्न उठाउनेहरू पनि छन्, तर त्यसको व्यक्तिगत अधिकारको विषय पनि हो रोजाइको होइन।
हजुर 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 हजुर।
तपाईँले भन्नुभयो म चाहिँ ऱ्यापमा पनि देश परिवर्तनको, जनताको मनस्थिति, जनताको स्थिति परिवर्तनको कुरा गर्थेँ। तपाईँलाई कुनै त्यस्तो ऱ्याप सम्झना छ?
होइन, प्रायः मेरो गीतहरू त्यही सम्बन्धी नै हुन्थ्यो होइन। जस्तै कहिलेकाहीँ आक्रोश पनि व्यक्त गर्थेँ होइन, कहिलेकाहीँ चाहिँ शान्त स्वभावको पनि हुन्थ्यो। त्यो विभिन्न
आक्रोश चाहिँ कस्तो व्यक्त गर्नुहुन्थ्यो?
आक्रोश एउटा यस्तो छ, हाम्रो गीतै छ, जस्तै देशको रक्षा गर्ने जति सबै चुकिया छन्, नेता जति सबै चोर देश लुटी खाछन्, आमाको साडीमा कटु सोचिरहेछन्, खाने बेला एक गर्ने बेला फुटिरहेछन्, नाङ्ग्रेस नेमाले नाउवादी सबै मिली घुमी देश खाउँ बाढी हामी, सधैँ चिलिम फुकी जस्तो केस नि बिगारी, सस्तो साडी महँगो गाडी, कानुन कायदालाई नाङ्गो बाङ्गो पारिँदै उघारी, नारीमा कुमारी जोगाउने बलात्कारी, खाडीमा चिनारी लुटाउने सधैँ हामी, बाढीमा बिरामी फुकाउने त्यही पानी, देशको कर्मचारी शक्तिशाली सरकारी, 30,000को तलब 30वटा घर बारी, बीच बजारको सडक 20वटा खाल्डो पारी, खल्ती भारी बैङ्क मारी, सात तहको अधिकारी, कसले तिर्ने सात समुद्र पारी, देशको सात उधारी। यस्तो खालको छ।
यसभित्र त देशको चित्र छ, भाषा जेसुकै होस् होइन, कतिपयलाई ऱ्यापमा प्रयोग भएको भाषा चाहिँ असभ्य लाग्ला होइन, तर हामी अनौपचारिक रूपमा त बोलिरहेकै भाषा, प्रयोग गरिरहेकै भाषा हो।
हजुर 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 हजुर, हो हो हो। त्यो मार्सबाट जुपिटरबाट ल्याएको भाषा त होइन, हाम्रै समाजमा भएकै भाषाहरू प्रयोग हुने हो त्यो, होइन? मान्छेले त्यो भाषा प्रयोग गरिरहेको हुन्छ नि, त्यही मान्छे चाहिँ बढी विरोध गर्छन् कि यस्तो भाषा प्रयोग भयो, किनभने त्यो कथाले
सबभन्दा रक्सीको विरोध चाहिँ जड्याले गर्छ भन्छ नि होइन।
गर्छ। हो हो हो। तपाईँकै ट्विटरमा पनि तपाईँले के अरे टिकटकमा पनि तपाईँले पनि भन्नुभयो नि, तपाईँ रक्सी नखाने मान्छे, तर तपाईँले त्यहाँनिर रक्सीको ग्लासमा कोक अथवा फ्यान्टा खाँदाखेरि तपाईँलाई रक्सी खाने मान्छेहरूले विरोध गरे, त्यस्तै कुराहरू हो।
अब अलिकति अगाडि बढेर हेर्दा तपाईँले दुईटा चिज भनेको मलाई सम्झना रह्यो, त्यो सोध्छु पहिला।
हजुर,
एउटा, हामीले असक्षमहरूलाई नेता बनाएर पठायौँ, त्यहाँ सक्षमै जान पर्दो रहेछ। यिनीहरू अहिले भएका जनप्रतिनिधिहरू व्यक्तिमा नजाउँ, प्रवृत्तिमा यिनीहरू असक्षम चाहिँ तपाईँलाई कसरी लाग्यो?
यस्तो हो, जुन पार्टी सिस्टममा तपाईँको टिकट दिने चलन छ नि, अनि त्यहाँ टिकटमा एउटा एक किसिमको गोला प्रथा पनि हुन्छ, एउटा नातावाद पनि, आफन्तवाद,
गोला प्रथा मात्रै हुँदैन, चेक प्रथा पनि हुन्छ।
चेक प्रथा पनि हुन्छ। अनि त्यहाँनिर यही व्यक्तिलाई स्थानीय सरकारमा दिने कि प्रदेशमा दिने कि केन्द्रमा दिने भनेको त्यही व्यक्तिलाई तिनवटामा अप्सन राखेको हुन्छ नि। तर त्यो मेयरको पोजिसनमा त उसले 5 वर्ष 10 वर्ष त्यसकै लागि सोचेर आएको हुनुपर्छ नि त। मेयर बन्न सक्ने मान्छे सांसद अथवा सांसद बन्न सक्ने मान्छे मेयर, यो दुईवटा फरक काम हो नि त। सांसदले त पोलिसी लेभलमा कुराहरू गर्ला, त्यो जनसमुदायमा के छ समस्या, जुनलाई चाहिँ पोलिसी लेभलमा कुनै चेन्ज, नीतिगत चेन्जहरू गरेर केही गर्न सकिन्छ कि, त्यहाँ बजेटहरू ल्याएर केही गर्न सकिन्छ कि भन्ने कुरा भयो। मेयर भनेको त एउटा कम्पनीको सिइओ जस्तो हो नि त, त्यो एक्जिक्युटिभ पोस्ट हो। उसले त सबै चिजको जस्तै विज्ञहरू राखिसकेपछि उनीहरूको कुरालाई च्यानलाइज गरेर त्यसलाई कार्यान्वयन गर्न सक्नु पऱ्यो नि त। जस्तै वडाध्यक्ष भयो,
अहिलेका मेयरहरू चाहिँ तपाईँलाई असक्षम लाग्नुको कारण चाहिँ तपाईँले भनेका यी काम यिनीहरूबाट भएन,
जस्तै वडाध्यक्षले कुनै पनि समस्या पर्दाखेरि मेयरलाई फोन गर्दा मलाई यस्तो समस्या पर्यो मेयर साहब के गरिदिनु पर्ला भन्दाखेरि तपाईँ आफै बुझेर गर्नु न भन्ने त होइन नि त। मेयरले त उसलाई गाइडलाइन दिन सक्नु पऱ्यो नि त।
त्यसो भन्दो रहेछ अहिलेको मेयर या अहिलेको अध्यक्ष।
हजुर, अहिले होइन, अहिले धेरै धेरै नेपालका धेरैवटा नगरपालिकाहरूमा यो समस्या देख्न सकिन्छ। हामी नै यो घोषणाभन्दा अगाडि लगभग 18-20वटा नगरपालिका घुम्यौँ, अनि त्यो कुनै चाहिँ सफल थिए, कुनै असफल थिए। त्यहाँ असफलहरूमा बुझ्न जाँदाखेरि अब वडाध्यक्षले मेयरलाई सल्युसन माग्दाखेरि मेयरबाट सल्युसन आउँदैन, उपमेयरबाट एउटा गाइडलाइन्स आउँदैन भनेपछि त्यो त एउटा त्यो सिस्टम नमिलेको हो नि त।
तपाईँलाई लागेको चाहिँ ती मानिसहरूलाई राजनीतिक दलले उनीहरूको बाध्यता छ कि त्यो व्यक्तिलाई स्थानीय पालिकामा होस्, प्रदेशमा होस् या सङ्घमा टिकट दिनु नै छ, किनभने ऊ आफ्नो नजिकको मान्छे हो, या ऊ जेल बसेको छ, या उसले ढुङ्गा हानेको छ, अर्थात् आफ्नो पार्टी चलाउनका लागि या घरै चलाउनका लागि पनि चेकमा या क्यासमै सहयोग गरेको छ।
हजुर हजुर, हो हो, या ढुङ्गा हानेको छ 40 वर्ष, टायर बालेको छ क्यासमा, हो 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 हो, त्यो सिस्टम नै गलत छ। त्यो मान्छेले यति पैसा खर्च गरिसकेपछि उसले टिकट पाउँछ भने उसले त त्योभन्दा 10 गुणा उठाउन खोज्छ नि त। अनि यो सिस्टम चाहिँ मान्छेले किन बुझिदिनु पऱ्यो भन्दाखेरि यसपालि तपाईँलाई एक महिना कसैले पार्टी गरिदिएछ, मासुभात खुवाएको छ अथवा केही गरेको छ भने त्यो तपाईँको 5 वर्ष त तपाईँले दुःख पाउने हो नि त। 5 वर्षभरि तपाईँले धुलो खेप्नु पऱ्यो, तपाईँ खाल्डो एक्सिडेन्टमा पर्नु पऱ्यो, तपाईँले फोहोर देख्नुहुन्छ, तपाईँले स्वास्थ्यको सेवा पाउनुहुन्न, सरकारी कार्यालयहरूमा लाइन बस्नुपर्छ। यो समस्या त 5 वर्ष आफैले भोग्नुपर्छ नि त। यो कुरा चाहिँ यो बितेको 5 वर्षमा यसपालि बुझ्नु भएको छ सबैले।
तपाईँलाई पार्टीहरूमाथि चाहिँ वितृष्णा किन? यो राजनीतिक व्यवस्था हो।
स्थानीय सरकार, स्थानीय निर्वाचन चाहिँ निर्दलीय हुनुपर्छ भन्ने हाम्रो सोच हो। त्यही भएर चाहिँ हामी स्वतन्त्र नै हुन खोजेको हो। पार्टीहरूबाट अप्रोच गर्नुभएको छ, अध्यक्षज्यूहरूले नै गर्नुभएको छ। उहाँहरूलाई के भन्दैछौँ भन्दाखेरि हाम्रो मूल उद्देश्य नै, हाम्रो मूल विचार नै स्थानीय सरकार चाहिँ निर्दलीय हुनु पर्यो। त्यो उद्देश्य, त्यो हाम्रो विचारबाट तपाईँले हामीलाई भड्काउन त मिल्दैन नि त। बरु समर्थन गर्न चाहनुहुन्छ भने गर्नु,
एकजना वैकल्पिक राजनीतिक दल हाँक्ने तर कुरा चाहिँ पुरानो गर्ने नेताले चाहिँ लेख्दै हुनुहुन्थ्यो होइन, तपाईँहरू स्वतन्त्र भएर केही गर्न सक्नुहुन्न, आउनुहोस् हाम्रो दलबाट, तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरूलाई हामी सहयोग गर्छौँ।
पुरानो गर्ने हो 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 हजुर।
त्यो आग्रहप्रति तपाईँको जवाब के हो?
र होइन, उहाँसँग बसेर कुरा पनि भएको थियो। उहाँलाई चाहिँ हामी के भन्न चाहन्छौँ भन्दाखेरि उहाँकै पार्टी पहिलो पार्टी नेपालको हो, जसले चाहिँ उहाँको पार्टीमा आबद्ध नभए पनि स्वतन्त्र व्यक्तिलाई चाहिँ हामी समर्थन गर्न सक्छौँ, हाम्रो चाहिँ त्यति उदारता छ भनेको पार्टी हो, जुन उहाँहरूले बोलेको कुरा आफैले पुरा गर्नु भएको छैन कि त्यो उठाइसक्नुभयो।
आज त उम्मेदवार उठाइसक्नुभयो उहाँहरूले।
हजुर हजुर हजुर, त्यो चाहिँ उहाँहरूले बोलेको कुरा आफैले पुरा पुरा गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अर्को प्रश्न चाहिँ राजनीतिक दलसँग जोडिएर कहाँनिर उठाएको छ भने यो दलीय व्यवस्था हो।
हजुर।
नेपालमा निर्वाचन आयोगमा हेऱ्यो भने 125 दलहरू दर्ता भएका छन्।
हजुर।
राष्ट्रिय राजनीतिको सन्दर्भमा हेऱ्यो भने 5-7वटा पार्टीहरूकै हालिमुहाली छ। त्यसमा पनि केही यस्ता पार्टी छन् जो हमेसा र तिनै अनुहार सत्तामा हुन्छन् या पुग्छन्, होइन?
हजुर। हजुर।
यो बेलामा तपाईँ काठमाडौँ महानगरपालिकाको मेयर हुनुभयो भने पनि तपाईँका 32वटा वडाबाट आउने वडाध्यक्ष या वडा सदस्य, कार्यपालिकाका सदस्य या उपमेयर सबै दलका हुन्छन्।
हजुर।
त्यति बेला तपाईँ एक्लो बृहस्पति हुनुहुन्न?
यस्तो साधारण हाम्रो आँखाले देख्ने चाहिँ साधारण नेपाली हो, कुनै दलको देखिँदैन। म कङ्ग्रेसको भए अनि एमालेकोले मलाई पेल्ने हो अथवा म एमालेको भए कङ्ग्रेसकोले पेल्ने हो। उदाहरणको रूपमा ललितपुरमा चिरीबाबु महर्जनजी मेयरजी, उहाँ अल्पमतमा हुनुहुन्छ, तैपनि काम गरेर देखाउनु भएको छ नि त।